एमाले माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र। उनीहरूले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको आरोप। नेकपा एमाले केन्द्रीय कमिटिको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा पठायो 260 केन्द्रीय सदस्यको सूची, 8 समानुपातिक सांसदलाई हटाउने तयारी। केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो। दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिवाद गर्ने नेकपा एमालेको चेतावनी। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश 2 को प्रदेश प्रमुख राजेश झा पदमुक्त, हरिशंकर मिश्र प्रदेश प्रमुखमा नियुक्त। अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेका 118 नेपाली र 9 भारतीय सहित 127 जना नेपाल आइपुगे। निरन्तरको वर्षाका कारण जिता नदीको बाँध भत्किँदा सप्तरीमा 150 घर डुबानमा। अमेरिका पठाइदिन्छु भन्दै 11 लाख ठगी गरेको आरोपमा ताप्लेजुङ घर भई काठमाडौँ तिनकुने बस्ने 59 वर्षीय लालबहादुर कार्की पक्राउ। गुणस्तर परीक्षणमा फेल भएपछि भूगर्भ पिपिसी सिमेन्टको बिक्री रोका। आज 0.23 अङ्कले बढ्यो नेप्से, 18 अर्ब 20 करोड 49 लाख रुपियाँ बराबरको कारोबार। सरकारमा महिला सामेल हुनुपर्नेमा तालिबानको जोड, मानिसको घरमा नछिर्न लडाकुलाई निर्देशन। अस्ट्रेलियाले अस्थायी भिसा भएका अफगानी नागरिकलाई अनिश्चितकालका लागि मुलुकमा बस्न दिने निर्णय। र युएई र ओमानमा संयुक्त रूपमा हुने आइसिसी टी20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। खेल अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुने।